इलाम शान्ति डाँडाका बिर्गु लिम्बूको छोरीलाई एपेन्डिसाइट भएको डाक्टरहरूले सुनाएर उनलाई इलाममा उपचार नहुने भएपछि लिम्बूलाई अप्ठ्यारो भयो। तर सरकारले गत वर्ष इलाम अस्पताललाई 50 शैयाको बनाएको थियो र 9 विशेषज्ञ डाक्टरसहित 15 जना डाक्टरको दरबन्दी तोकेको थियो। तर अहिले चिकित्सकको व्यवस्था नगरेको कारण समस्या भएको इलाम अस्पतालको सुपरिन्टेन्डेन्ट डाक्टर प्रभु शाहले बताउनुभयो। लिम्बू त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता धेरै बिरामी इलाममा उपचार हुन नसक्दा झापा र काठमाडौँ जानुपर्ने बाध्यता छ। पछिल्लो समयमा पाँचथर र ताप्लेजुङका अस्पतालमा उपचार हुन नसकेका बिरामीको रिफर सेन्टर बन्दै गएको अस्पतालमा डिजिटल रेडियोग्राफीको समेत अभाव भएको छ। महिनामा 35 जना प्रसुति महिलाको शल्यक्रिया गर्नुपर्ने भए पनि इलाममा ब्लड बैंक नभएकोले रगतको अभावका कारण कतिपय बिरामीलाई सेवा दिन नसकेको शाहको भनाइ छ।
कुनै कम्प्लिकेटेड बिरामीहरू आयो भने विशेषज्ञ नभएको अवस्थामा रिफर गर्नुपर्ने बाध्यता पनि छ र आजकल मान्छेहरूले अब विशेषज्ञ सेवा भएको ठाउँमा पनि लान रुचाउँछन्, त्यही भएर पनि लान्छन्।
यो अस्पतालको प्रब्लम त होइन नि यो?
अब अस्पतालको प्रब्लम भन्नाले हामीले सक्ने, हामीसँग भएको क्यापेसिटी चाहिँ हामीले युज गरेर सर्भिस दिएको हो होइन।
हजुर।
अब सबै विशेषज्ञ नभएपछि अहिले समस्या त अब भइ नै हाल्छ।
नेकपा एमालेका नेता गणेश बरालले अस्पतालमा डाक्टर नभएको कारण निकै चुनौती देखिएको र जनताको स्वास्थ्य सेवा पुर्याउन चिकित्सकको व्यवस्था गर्न माग समेत गर्नुभयो।
समयमा गर्न नसक्दाखेरि चाहिँ जनताहरू धेरै दुःख पाइरहेका छन्, धेरै पैसा नाश भइरहेको छ, प्राइभेट अस्पतालहरूमा जानुपर्ने स्थिति छ, बाटैमा जाँदाखेरि अकालमा मृत्यु हुने स्थिति छ, रिफर गर्ने खालको अवस्था हुन्छ, सानो डेलिभरी केसहरूसँग पनि रिफर भएको कुराहरू हामी सुन्दैछौँ। त्यसले गर्दा यो ठाउँमा प्राविधिक जनशक्ति र त्यसलाई चाहिने इक्विपमेन्टहरू चाहिँ यो छिटोभन्दा छिटो चाहिँ व्यवस्था गरिनुपर्छ। यसको लागि सरकारले पहल गर्नुपर्छ।
अस्पताल विकास समितिका अध्यक्ष केदार थापाले डाक्टरको अभावमा अस्पतालको क्षमता अनुसारको सेवा दिन नसकेको स्वीकार गर्नुभयो।
अब डाक्टर पढ्दाखेरि अत्यन्तै धेरै चाहिँ इन्भेस्ट हुन्छ, करोडौँ रुपियाँ इन्भेस्ट हुन्छ। उहाँ आएर यहाँ जिल्लामा आएर डक्टरहरूले चाहिँ 20, 25, 30 हजारमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ। अब यो त उहाँको चाहिँ लगानी र त्यसपछि चाहिँ उहाँले दिएको सेवा र उहाँको परिवारलाई चाहिँ उहाँले गर्नुपर्ने पालन पोषण र सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि यो स्वास्थ्य क्षेत्रमा सरकारले चाहिँ त्यो डक्टरहरूलाई दिने सेवा सुविधा, स्वास्थ्यकर्मीहरूलाई दिने सेवा सुविधामा चाहिँ नि डक्टरहरूले, स्वास्थ्य मन्त्रालयले चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
इलाम, पाँचथर लगायतका छिमेकी जिल्लाबाट समेत उपचारका लागि बिरामी आए पनि विशेषज्ञ सेवा नहुँदा बिरामी रित्तै फर्किनु परेको छ। चिकित्सकको दरबन्दी मिलान गरी सेवा सुचारू गर्ने स्थानीयले माग भने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।